नयाँ नयाँ जानकारीमूलक भिडियो र मनोरञ्जनका लागि हाम्रो च्यानल अरुण टिभी सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउनुहोला। संवैधानिक परिषदबाट सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम संसदीय सुनवाई समितिले अस्वीकृत गरेको छ। शैक्षिक योग्यता र विगतमा फैसला विवादित भएपछि उनको नाम समितिको 2/3 बहुमतबाट नेपालको संसदीय इतिहासमै पहिलो पटक अस्वीकृत भएको हो। जोशी अस्वीकृत गरिनुका कारणहरूको बारेमा आज हामी जानकारी दिँदैछौँ। कारण नम्बर 1, प्रधान न्यायाधीशको पदमा रहेर न्यायालयको नेतृत्व गर्ने सम्बन्धमा ठोस कार्ययोजना प्रस्तुत गर्न नसकेको। आम नागरिकबाट सार्वजनिक रूपमा उठेको समितिका सदस्यहरूले उनको आचरण, इमान्दारिता र कार्यक्षमताको सम्बन्धमा उठाएको प्रश्नको सन्तोषजनक उत्तर दिन नसकेको। कारण नम्बर 3, शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक उल्लेख रहेको विवादित सन्दर्भमा यथेष्ट प्रमाण पेश गर्ने र सन्तोषजनक उत्तर दिन नसकेको। कारण नम्बर 4, सार्वजनिक आचरण, व्यवहार र विगतको काम कारबाहीको सम्बन्धमा न्यायाधीशहरूबाट नै लिखित रूपमा टिप्पणी गरेको पाइएको। कारण नम्बर 5, सर्वोच्च अदालतमा रही काम कारबाही गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिएको दृष्टान्त दिन सकिने काम गर्न नसकेको। कारण नम्बर 6, निजको कामबाट नेपालको न्यायालय सक्षम, स्वच्छ र विकृतिविहीन हुन्छ भन्ने विषयमा यस समितिका सदस्यहरू सन्तुष्ट हुन नसकेको। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।